तेस्रो वर्षको अन्तर्राष्ट्रिय सङ्गठन र मानवाधिकार विषयको च्याप्टर 1 मा पढ्नुपर्ने अन्तर्राष्ट्रिय सङ्गठनको बारेमा आज हामी छलफल गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले अन्तर्राष्ट्रिय सङ्गठनको परिभाषा, अन्तर्राष्ट्रिय सङ्गठनको क्षेत्र, अन्तर्राष्ट्रिय सङ्गठनको प्रकृतिको बारेमा छलफल गरिसकेका छौँ र आज हामीले अन्तर्राष्ट्रिय सङ्गठनको वर्गीकरणको बारेमा छलफल गर्नेछौँ र कानुन सम्बन्धी र अन्य यस्तै शैक्षिक भिडियो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई फलो गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सबैको यहाँहरूको अध्ययनको सहजताको लागि, समयको बचतको लागि अफिसमा बस्दै घरमा काम गर्दै कानमा लगाएर यो पढ्न सकिन्छ, बुझ्न सकिन सहज होस् भन्ने हिसाबले यो सामग्रीलाई तयार पार्ने कोसिस गरेका छौँ र यसलाई सकेसम्म फाइदाजनक हिसाबले यहाँहरूले लिनुहोला भन्ने आशा गरेको छु। र अन्तर्राष्ट्रिय सङ्गठनको वर्गीकरणको बारेमा आज हामीले छलफल गर्नुपर्दा अन्तर्राष्ट्रिय सङ्गठनलाई विभिन्न किसिमले वर्गीकरण गर्न सकिन्छ। भौगोलिक क्षेत्रका आधारमा, सङ्गठनको उद्देश्यको आधारमा र सङ्गठनको प्रकृतिको आधारमा, समय अवधिको आधारमा, सदस्यका आधारमा गरी अन्तर्राष्ट्रिय सङ्गठनलाई 5 किसिमले वर्गीकरण गर्न सकिन्छ। र प्रथम त हामीले भौगोलिक क्षेत्रका आधारमा गरिएको वर्गीकरणको आधारमा छलफल गरौँ। अन्तर्राष्ट्रिय सङ्गठनलाई विभाजन गर्ने विभिन्न आधारहरूमध्ये यो एउटा बहुप्रचलित आधार हुनुका साथै संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 8 मा समेत यस सम्बन्धी यस विभाजनको विषयमा उल्लेख गरिएको छ। र भौगोलिक क्षेत्रका आधारमा अन्तर्राष्ट्रिय सङ्गठनलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। विश्वव्यापी अन्तर्राष्ट्रिय सङ्गठन र क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सङ्गठन गरी दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। विश्वव्यापी अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत जस्तो संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू पर्दछन् र यस लगायतका विश्वव्यापी स्तरमा स्थापित जुनसुकै अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि पर्न सक्दछन् र विश्वव्यापी स्तरमा आजसम्म कार्यरत अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि पर्दछन्। क्षेत्रीय अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत सार्क, आसियान, युरोपेली युनियन जस्ता खास भौगोलिक क्षेत्रका आधारमा स्थापित अन्तर्राष्ट्रिय सङ्गठनहरू पर्दछन्। अर्को छ उद्देश्यको आधारमा गरिएको वर्गीकरण। उद्देश्यको आधारमा नि एकल उद्देश्यको आधारमा र बहुउद्देश्यको आधारमा गरी दुई भागमा अन्तर्राष्ट्रिय सङ्गठनको विभाजन गरिएको छ। बहुउद्देश्य उद्देश्य अन्तर्राष्ट्रिय सङ्गठन भन्नाले कुनै निश्चित एक उद्देश्यभन्दा बढी उद्देश्य भएका अन्तर्राष्ट्रिय सङ्गठनहरू पर्दछन् र एकल उद्देश्य अन्तर्राष्ट्रिय सङ्गठन भनेको कुनै खास वा विशिष्ट उद्देश्य प्राप्तिका लागि गठन गरिएको अन्तर्राष्ट्रिय सङ्गठन पर्दछन्। जस्तै यस्ता सङ्गठनहरू निश्चित क्षेत्रमा मात्र सहयोग गर्ने उद्देश्यले स्थापित गरिएका हुन्छन्, जस्तै विश्व व्यापार सङ्गठन। प्रकृतिको अब रह्यो प्रकृतिको आधारमा गरिएको वर्गीकरण। प्रकृतिको आधारमा अन्तर्राष्ट्रिय सङ्गठनलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ। अन्तर्राष्ट्रिय राजनैतिक सङ्गठन, अन्तर्राष्ट्रिय वित्तीय सङ्गठन र अन्तर्राष्ट्रिय विशिष्टीकृत अन्तर्राष्ट्रिय सङ्गठनहरू। अन्तर्राष्ट्रिय राजनैतिक सङ्गठन अन्तर्गत राजनैतिक प्रकृतिका अन्तर्राष्ट्रिय सङ्गठनका रूपमा कार्यरत सङ्घ संस्थाहरू पर्दछन्, जस्तै संयुक्त राष्ट्रसङ्घ, सार्क जस्ता विश्वव्यापी रूपमा र क्षेत्रीय स्तरमा खुलेका सङ्गठनहरू दुवै पर्न सक्दछन्। अन्तर्राष्ट्रिय वित्तीय सङ्गठन अन्तर्गत विश्व बैङ्क, एसियाली विकास बैङ्क आर्थिक बैङ्क जस्ता आर्थिक वा वित्तीय प्रकृतिका अन्तर्राष्ट्रिय सङ्गठनहरू पर्दछन्। विशिष्ट अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत विभिन्न प्राविधिक लगायत विशिष्टीकृत प्रकृतिका अन्तर्राष्ट्रिय सङ्गठनहरू पर्दछन्, जस्तै विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, विश्व हुलाक सङ्घ आदि पर्दछन्। विश्व र समय अवधिको आधारमा गरिएको वर्गीकरणमा अन्तर्राष्ट्रिय सङ्गठनलाई दुई भागमा, तीन समय अवधिको भागमा आधारमा पनि तीन भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। स्थायी अन्तर्राष्ट्रिय सङ्गठन, अस्थायी अन्तर्राष्ट्रिय सङ्गठन र तदर्थ अन्तर्राष्ट्रिय सङ्गठन गरी। स्थायी अन्तर्राष्ट्रिय सङ्गठनहरू अन्तर्गत अनिश्चित समय अवधिको लागि निर्माण गरिएका यस्ता सङ्गठनहरू पर्दछन्। तदर्थ अस्थायी अन्तर्राष्ट्रिय सङ्गठन भन्नाले अस्थायी अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएको र उद्देश्य प्राप्तिपछि विघटन भएर जाने अन्तर्राष्ट्रिय स्तरका सङ्गठनहरू पर्दछन्। तदर्थ अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना पनि कुनै निश्चित समयका लागि र निश्चित उद्देश्य प्राप्तिको लागि गरिएको हुन्छ। उक्त उद्देश्य प्राप्तपछि सङ्गठन स्वतः विघटन भएर जान्छ। उदाहरणको लागि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको स्थापना नहुँदासम्मको लागि पर्सनल इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको स्थापना गरिएको थियो। यद्यपि प्राय अन्तर्राष्ट्रिय सङ्गठनहरूको स्थापना तदर्थ नभई स्थायी प्रकृतिको हुने गरेको छ। सदस्यका आधारमा अन्तर्राष्ट्रिय सङ्गठनलाई वर्गीकरण गर्नुपर्दा दुई किसिमले वर्गीकरण गर्न सकिन्छ। खुल्ला अन्तर्राष्ट्रिय सङ्गठन र बन्द अन्तर्राष्ट्रिय सङ्गठन गरी सदस्यको आधारमा पनि अन्तर्राष्ट्रिय सङ्गठनको वर्गीकरण गर्न सकिन्छ। सबै राष्ट्रहरूको लागि खुल्ला रहने अन्तर्राष्ट्रिय सङ्गठनलाई खुल्ला अन्तर्राष्ट्रिय सङ्गठन भनिन्छ। यस अन्तर्गत संयुक्त राष्ट्र सङ्घ लगायतका विश्वव्यापी प्रकृतिका सबै अन्तर्राष्ट्रिय सङ्गठनहरू पर्दछन्। बन्द अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत केही निश्चित राष्ट्रहरूको सदस्यताका लागि मात्र खुल्ला रहने अन्तर्राष्ट्रिय सङ्गठन पर्दछन्। अन्तर्राष्ट्रिय सङ्गठनलाई केही निश्चित राष्ट्रहरूका लागि मात्र खुल्ला रहने अन्तर्राष्ट्रिय सङ्गठनलाई अस्थायी अन्तर्राष्ट्रिय अथवा बन्द अन्तर्राष्ट्रिय सङ्गठन भन्दछन्। यस अन्तर्गत दक्षिण एसियाली सहयोग सङ्गठन सार्क लगायतका प्रायःजसो क्षेत्रीय सङ्गठनहरू पर्दछन्। यस प्रकार विभिन्न मापदण्डको आधारमा अन्तर्राष्ट्रिय सङ्गठनलाई विभिन्न किसिमले विभाजन गर्न सकिन्छ। खास गरी यस्तो विभाजन अध्ययन अध्यापनको सहजता र अन्तर्राष्ट्रिय सङ्गठनको विषयमा अध्ययन गर्ने अभिप्रायले गरिन्छ। माथि उल्लेख गरिएको बाहेक पनि अन्तर्राष्ट्रिय सङ्गठनलाई विकासशील देशहरूको सङ्गठन, विकास उन्मुख देशहरूको सङ्गठन, नीति निर्माता सङ्गठन, निर्णायक सङ्गठन आदि विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। यसरी अन्तर्राष्ट्रिय सङ्गठनलाई हामीले विभिन्न क्षेत्रहरूमा विभाजन गरेर बृहत हिसाबले अध्ययन गर्न सकिन्छ।